नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। सर्वप्रथम हजुरहरूलाई गाेर्खाकाली जडीबुटी शक्ति धूप, त्यसमा पनि पितृधूपको धुवाँ लिएर हजुरहरूलाई स्वागत गर्छु र अनि मेरो बाणीहरू प्रस्तुत गर्छु र आउँदै गरेको औँसीमा हजुरहरूले पितृहरूलाई खुसी बनाइबक्सेला। पितृहरूको नाउँमा, पितृहरूको तिथिमा हजुरहरूले बत्ती बालिदिनु होला पर्सि औँसीमा। त्यसपछि आएर चोखो निदो गर्नुहोला, जे घरमा पाक्छ चोखो पाक्नु होला। त्यो दिन माछा मासु नखानु होला, नपकाउनु होला अघिल्लो दिनदेखि। अनि अहिले आफ्नो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जन्मथलो, आफ्नो स्थानीय देवी देउता सबै छोडेर पलायन हुनुभएको छ। अनि त्यही भएर हरेक विश्वमा गए पनि कतिको कामहरू रोकेको छ, कति विदेशमा बिरामी हुनुहुन्छ, कति अलपत्र पर्नु भएको छ, कति सुसाइड गरेर मर्नुभएको छ, त्यो त सबै थाहा छ नि। त्यो किन त्यस्तो भयो भन्दा पितृ बिग्रियो भने, पितृ रिसायो भने, पितृले दुःख पायो भने, पितृले कुनै स्थान पाएन भने, पितृको वैकुण्ठ वास भएन भने पितृले दुःख दिन्छन्। जिउँदो मान्छेले त्यति दुःख दिँदैन, मरेको आत्माले त्यति दुःख दिन्छ। केले रोक्ने? न आइरन गेटले रोक्छ, न च्यानल गेटले रोक्छ, न त्यो रिमोट कन्ट्रोलवाला गेटले रोक्छ, कुनै चिजले नि रोक्दैन। त्यही भएर पितृले दुःख दिएको छ। अहिले प्रत्येकको शरीरमा दर्द पीडा छ, हस्पिटल जानु छ, ब्लड टेस्ट गर्नु छ, युरिन टेस्ट गर्नु छ, अनि त्यसपछि एक्सरे गर्नु छ, भिडियो एक्सरे गर्नु छ, हरेक आधुनिक के भन्छ त्यो उपकरणहरू प्रयोग गरेर चाहिँ पुरा होल बडी चेकअप गर्नुहुन्छ। रोग देखिँदैन तर कति पीडा हुन्छ, कति दर्द हुन्छ, सहनै नसक्ने गाह्रो हुन्छ। अस्ति एकजना मैले भेटेको थिएँ, अब कसैले पत्ता न, डक्टर देखाइसक्यो, पाठेघर तेरो बिग्रियो भन्यो, पाठेघर फाल्यो, यहाँ गऱ्यो उहाँ गऱ्यो, ब्लड हेऱ्यो, सबै सबै देखाइसक्यो, कहीँ केही रोगै छैन अरे। पीडा यति हुन्छ अरे, यति दुख्छ अरे कि घरको मान्छेले नि पत्याउन छोडेर, घरको मान्छेले पनि मान्न छोडेर सुसाइड गरिदिउँ क्या मा भने, त त्यस्तो नि मान्ने, त्यस्तो सोच्ने हो भने मैले। अनि के गर्नु त, कति आया आया भन्नु, कति दुःख भन्नु, कसैले विश्वास गर्दैन। अब हस्पिटल लाने कुरामा त लाने सबैले सहयोग गर्नुपर्छ, तर हस्पिटल लाँदा निको हुँदैन। के गर्नु भन्दा हो यस्तो केसहरू धेरै छ। अहिले विदेशमा विदेशीहरू हेर्नु त, यहाँ नेपालीहरू जानेहरू सबै त्यो नेपालीहरूले त्यो विदेशी स्याहारे त हो नि हेल्थ केयरमा, हो कि होइन? हो, त्यही भएर विदेशीहरू त स्लिपिङ ट्याब्लेट खाएका छन्, बसेका छन्, सिरिन्ज दिएका छन्, बाँचेका छन्। हेर्नु त कति पीडा छ तिनीहरूलाई। किनकि हाम्रो वैदिक सनातनमा धामी झाँक्री, माता पिता, शक्ति, ईश्वरी शक्ति सबै हुन्छ, तर त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो, त्यसलाई बुझ्न सक्नु पर्यो। त्यसबाट उपचार धेरै छ। डक्टरले निको पार्न नसकेको रोगहरू पनि त कति निको भएको छ, माताहरूले कति निको पार्नु भएको छ, पिताहरूले कति निको पार्नु भएको छ, होइन? नाग लागेकोहरू चाहिँ अब मेडिकलको औषधिले हुँदैन। त्यसपछि आएर कुनै देवी देउता लागेको भए, कुनै देवी देउताको दोष भए त हस्पिटलको उपचारले हुँदैन। त्यही भएर पितृदोष भनेको एकदम खतरा, भगवान्ले दिन्छन्, पितृले हर्छन्। त्यही भएर अब आउँदै गरेको औँसीमा चाहिँ हजुरहरूले एकदम पितृ खुसी बनाउनु होला। पितृ खुसी बनाउनलाई केही गर्नु पर्दैन। पितृको नाउँमा सर पितृलाई त के मनपर्छ, जस्तो चोखो चोखो बनाएर होइन, चट्ट खिरे बनाएर कोही गरिबलाई खानिदिनुहोस्। पितृको नाममा कसैलाई एउटा लुगा दिनुहोस्, पितृको नाममा यसो गङ्गामा बत्ती बगाइदिनुहोस्, पितृको नाममा कसैलाई यसो भोजन गराइदिनुहोस्, पितृले पाउँछन् है। अनि त्यसपछि आएर यति भन्दै अब हजुरहरूलाई म के भन्छु भने, पितृदोष भयो भने मान्छेलाई एकदम पीडा हुन्छ, सन्तानमा पनि एकदम नराम्रो हुन्छ, सन्तान लुता लङ्गडा गाँडा एकदम त्यस्तो नराम्रो भयभीत भएर सन्तान जन्मिन्छन् पितृदोषले है। पितृलाई खुसी बनाऊ। संसारमा सबैभन्दा ठुलो नै पितृ हो, किनभने हामीले जन्मिँदा तिनवटा ऋण लिएर जन्मेको हुन्छ, एउटा देव ऋण, एउटा पितृ ऋण होइन, एउटा चाहिँ हामीले के लिएर जन्मेको हुन्छ त कुल ऋण। त्यति त्यो तिनवटा ऋण त हामीले जन्मिँदै हाम्रो मेमोरीमा झुन्डेर आएको हुन्छ। अनि मान्छेको काम बनेन, यहाँ बनेन, वहाँ बनेन, यसो भनेर भन्छ नि। पितृदोष भयो भने कहीँ पनि बन्दैन, एउटा तगारो बनेर बसिदिन्छ, एउटा आइरन गेट बनेर बसिदिन्छ। त्यति भन्दै अब हजुरहरूलाई के भन्छु भने विश्व त्राइमाम छ। आज आज यस्तो दृश्य आयो, मध्याह्न 12:55 मा मलाई महाकालीले पुरा यहाँबाट मुखबाट निस्केको ज्वाला छोड्नुभयो। यो ज्वालाले विश्व विध्वंस गरेको दृश्यहरू आयो। त्यही भएर हजुरहरू एकदम सतर्क गर्नु, अग्नि एकदम भयभीत हुँदैछ। अब चाँडै नै गर्मी लाग्दैछ, आकाशमा 5वटा घाम लागे बराबर गर्मी हुँदैछ। तपाईँ हाम्रो घरमा पनि आगोको एकदम भय हुनेछ। ठुल्ठुला फ्याक्ट्रीहरू, ट्रेनहरू, प्लेनहरू, जहाजहरू समुद्रीमा पनि एकदम यो अग्निको भय देखायो। अब जस्तो युद्धहरू भयो हैन, जे पनि अग्नि के, अग्नि नभए त के पनि यो मानव सृष्टि नै चल्दैन नि। हाम्रो शरीरमा पनि अग्नि छैन भने, तातो छैन भने हामीलाई कस्तो मरेको फिलिङ हुन्छ नि, मरे मुर्दा कति चिसो हुन्छ नि, हो त्यस्तै गरेर अग्नि भनेको हाम्रो सबै संसारमा सृष्टि नै यो अग्नि हो। त्यही भएर जीवित देवता भनेर हामी सूर्यलाई पनि मान्छौँ हाम्रो वैदिक सनातन धर्ममा। अनि त्यसैले हजुरहरू आज त्यस्तो दृश्य आयो। अब 3 महिनामा के के हुन्छ हेरौँ। अझ मैले त जेठसम्म राखेको छु, 3 महिनाले नपुगे पनि, तर 3 महिनामा अधिक प्राय 99% धेरै कुराहरू भइसक्छ। तर अब वैदिक सनातन धर्म हुन्छ, राजा सिंहासनमा बस्नुहुन्छ। त्यसपछि आयो यो पुरानो जुन यो सङ्गठन, नेता, यो जुन पार्टी के पनि हुँदैन। एउटै नेपाल आमाको झन्डा मुनि बसेर राजनीतिक हुन्छ, सृष्टि हुन्छ। त्यही भएर हजुरहरू एकदम ज्वालामुखीहरू फुट्न सक्छ, ठुल्ठुला अपार्टमेन्टहरूमा आगो लाग्न सक्छ, ठुल्ठुला फ्याक्ट्रीहरूमा आगो लाग्न सक्छ, लाइब्रेरीमा पनि आगो लाग्ने दृश्यहरू सबै माको त्यो मुखबाट निस्केको ज्वालाहरू एकदम यत्र तत्र यस्तरी फिजेको देखाउनु भयो है। त्यही भएर एकदम सतर्क हुनु। बिहान बेलुका खाना बनाउँदा पनि ग्यासहरू एकदम चेक गर्नु, अफ रेगुलेटर अफ भएको छ कि छैन हेर्नुहोस्, ग्यास चुलो खुल्ला छ कि त्यो हेर्नुहोस्। अग्निको एकदम भय छ। यसपालिको गर्मी नै तीव्र रूपमा छ, यस्तो दृष्टि देखाउनु भयो। किनभने यो संसार विनाशमा महाकाली र भैरवी काली र भैरव काल भैरव लाग्नुभएको छ। त्यही भएर एकदम हजुरहरू सतर्क हुनु। र अब जति पनि अहिले वडा अध्यक्ष, वडा सचिवहरू सबै हुनुहुन्छ नि, उपमेयर, मेयर होइन, वडा अनि वडाका मेयरहरू के के हुनुहुन्छ, यो राजनीति मलाई थाहा पनि छैन, यो प्रकृतिको कुरा बाहेक। र यो सबै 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 यो छानबिन हुन्छ। को को मिलेका छन्, को कोले साइन गरेको छ, को कोले गद्दार गरेको छ, को कोले के के बेचेको छ, को कोले कसको आफ्नो नाउँमा लिएको छ, सबै छानबिन छ। 2021 साल या 20 सालको या महेन्द्र सरकार हो भनौँ न, 2000 केही नभनौँ, महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ, चाँडै नै हुन्छ। हामी कसैलाई गाली नगरौँ, बालेनलाई पनि गाली गरौँ, रविलाई पनि गाली नगरौँ, प्रचण्ड सरलाई पनि गाली नगरौँ, कसैलाई गाली नगरौँ। यो सबै गराएको नै यो ईश्वरी शक्तिले हो। अब ईश्वरी शक्तिले नै सबैलाई फाल्दै हुनुहुन्छ, राम्रा राम्रा मान्छेहरू ल्याउँदै हुनुहुन्छ अनि विश्वले मान्ने हुन्छ। यति भन्दै भिडियो लामो नबनाउँ भन्दै सम्पूर्णको रक्षा होस्, सम्पूर्णलाई कृपा होस् भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, जय बाबा पशु।